विशेष गरेर आजको यो कार्यक्रमको केन्द्रीय पात्रहरू भनेको अहिले भर्खरै सी सिद्धाउनुभएका सी ग्रेजुएट्स भनौँ, कास्की जिल्लामा रहेका विविध शिक्षालयहरूमा अथवा विद्यालयमाबाट सी परीक्षा पुरा गरी र अहिले मेरो विचारमा प्रायःजसोले, प्रायःजसो नभने कि सबैले नै आफ्नो फ्याकल्टी जोइन गरिसक्नु भएको छ, आफ्नो सब्जेक्ट जोइन गरिसक्नु भएको छ विविध कलेजेसमा। त्यो भाइ बहिनीहरू एकचोटि भाइ बहिनी नभनौँ, छोराछोरी भनौँ, बाबु नानी भनौँ, could you please stand from your seat if you are present here? सबैजना SEE graduates, SEE graduates 2082. Okay, थुप्रै हुनुहुन्छ। उहाँहरू सबैको निमित्त सबैले एक जोरदार ताली बजाएर अभिनन्दन गर्नुको लागि। ओके, कङ्ग्रेचुलेसन्स। सबैभन्दा प्रथमतः म सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र उज्जवल भविष्यको लागि कामना पनि गर्न चाहन्छु। Please take your seats. Bye. आज यो कार्यक्रममा यति थुप्रो बाबु नानीहरू उपस्थित हुनुहुन्छ, अझै कति अनुपस्थित हुनुहुन्छ होला। यो लोकेसन मैले पनि एकदम पत्ता लगाउन धेरै सङ्घर्ष गर्नु पर्यो। करिब मैले 20 मिनट जस्तो यताउता यताउता गर्दा गर्दै आइपुगेँ र तापनि यति चिसो ठाउँ, यति राम्रो प्रकृतिको बिचमा यस्तो राम्रो ठाउँमा घेदुङले यो संरचना निर्माण गरेको रहेछ। सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट हृदयबाट पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु जो घेदुङसँग सम्बन्धित हुनुहुन्छ र यसको लागि विविध तह तब्काबाट आफूले सकेको योगदान पुर्याउनु भएको छ। र बाबु नानीहरू मेरो विचारमा विविध आफ्नो इच्छा अनुसारको र आफ्नो जिपिए, आफ्नो स्कोर अनुसारको फ्याकल्टी जोइन गरिसक्नु भएको छ। र तामाङ समुदाय र तामाङ वर्ग भनौँ, हाम्रो देशमा यो ठुलो सभ्यता हो, तर ऐतिहासिक कालखण्डमा थुप्रै राजनीतिक, सामाजिक, सांस्कृतिक कारणले सप्रेसनले गर्दाखेरि हाम्रो समुदाय राज्यबाट सधैँ के रह्यो, उदासीन रह्यो र हाम्रो समुदायको प्रतिनिधित्व राज्यको विभिन्न तह तबकामा अफिसियली रहन सकेन। एका दुई एकदम इतिहासले सम्झने दुई चारवटा नाम बाहेक बाँकीले आफ्नो क्षमता हुँदाहुँदै पनि विविध क्षेत्रमा, त्यो चाहे शिक्षामा होस्, सिर्जनामा होस्, साहित्यमा होस्, हरेक क्षेत्रमा क्यापेबल हुँदाहुँदै पनि राज्यमा हाम्रो त्यस्तो किसिमको बलियो उपस्थिति हुन सकेन, जसले गर्दा हाम्रो समुदाय सधैँ पिछडियो। उदाहरणको लागि देश छोडेर, यो भूगोल छोडेर बाहिर जाने हाम्रै तामाङ समुदायलेहरू पनि विदेशमा रहेर ठुल्ठुलो तह तब्कामा पुग्नुभयो, नाम दाम कमाउनु भयो, आफ्नो योगदान पनि दिनुभयो। यसर्थ पनि बुझ्न सकिन्छ कि तामाङहरूको मगज अथवा तामाङहरूको मस्तिष्क अन्य जातिभन्दा, अन्य सभ्यताभन्दा कमजोर खालको होइन। हाम्रो कन्सियसनेस, हाम्रो चेतना र हाम्रो ब्रेन प्रकृतिले जुन हामीलाई दिएको छ त्यो कमजोर छँदै छैन। यो कम्पिटेटिभ छ, हामीसँग सम्पूर्ण क्षमताहरू छन्। तर त्यो त विगत भयो। हाम्रा पुर्खाहरूले राज्यबाट वञ्चित हुनु पर्यो, मौका पाएनन्, राज्यले नै अवहेलना गर्यो, सप्रेस गर्यो, मासिन्या भनेरै कानुनमै पारित गर्यो, त्यसरी व्यवहृत भयो भने। तर अब त त्यो कालखण्ड छैन। एकदम तपाईँहरू त जेनजी अथवा मेरो विचारमा केही जेन एल्फा हुनुहुन्छ होला, बाँकी सबै जेनजीमै पर्नुहुन्छ जस्तो लाग्छ मलाई। यो स्वतन्त्रता, यो उपलब्धता अनि यो जुन छ अहिलेको माहौल छ, तपाईँको बाबा आमाले, हाम्रा पुर्खाहरूले पढ्न पाएनन्, हामीले पढ्ने मौका पाएनौँ, तर हाम्रो बाबु नानीलाई नयाँ पुस्तालाई हामी हरेक तर्फबाट सबल बनाऊँ र गुणस्तरीय शिक्षा दिउँ र हाम्रो बाबु नानीले राज्यको तह तब्कामा, राज्य, राष्ट्र, अन्तर्राष्ट्रमा आफ्नो नाम राखुन्, हरेक कम्पिटिसनमा, हरेक अपर्च्युनिटीको लागि आफूलाई काबिल बनाउन् भनेर जो लागिराख्नु भएको छ, त्यस कारणले तपाईँ यो हाम्रो समुदायको पहिलो सपना हो, त्यस पछाडि राष्ट्रको अर्को सपना हो। त्यो सपना पुरा गर्नको लागि तपाईँले बल्ल ग्रेड 10 पास गर्नुभएको छ। यो त सुरुवात मात्रै हो। यसो हेर्ने भने, डेटामा हेर्ने हो भने पछि गएर विशेष गरेर जनजातिका छोराछोरीहरू कहाँ पुगेका छन् त? प्रायःजसो सेक्युरिटीमा छन्, प्रायःजसो फरेन इम्प्लोइमेन्टमा छन्। त्यस पछाडि यहाँभित्र देशभित्रै के गरिरहेछ, उनीहरूको उपस्थिति कस्तो छ भन्दा असाध्यै नगण्य छ। हुन त अहिले जनजाति मात्रै होइन, सबै नेपालीहरू नै एक किसिमको क्याराभन, एक किसिमको माइग्रेसनमा, एक्जोडसमा छन्। तापनि अझै विशेष गरेर जनजातिका छोराछोरीहरू चाहिँ बाहिरै नै जाने, 10+2 पछाडि यहाँनिर कुनै त्यस्तो माहौल नभएको हुनाले अलिक फ्रस्ट्रेटेड हुने, मौका यहाँ सङ्घर्ष गर्न नसक्ने हामी बाहिर छौँ, जसले गर्दा अझै हाम्रो उपस्थिति न्यून भएको छ। र हामी भनिराखेका छौँ, खालि अब यो भन्न त नहुने यो टर्म, तर पनि मैले अनुमति मागेँ, माफी माग्दै कोही हुनुहुन्छ भने मैले कसैलाई हर्ट गर्न खोजेको होइन। खालि बाहुनहरूले मात्रै यो राज्यमा उनीहरूको मात्रै उपस्थिति भयो, राजनीतिमा उनीहरूको मात्रै उपस्थिति भयो, प्रशासनमा उनीहरू मात्रै छन्, हामी गाली गरिरहन्छौँ। तर हामी त्यसको लागि फाइट गर्नको लागि आफूलाई योग्य बनाएर शिक्षा मार्फत गएर आयोग लडेर कति प्रयास गरिराखेका छौँ, त्यसमा हामी अलिक कमजोर छौँ, अलिक दुःख गर्दैनौँ। र हामीले ज्ञानलाई, हामीले शिक्षालाई, हामीले ज्योतिलाई कम महत्त्व दिन्छौँ र हामी एकदम इमिडिएट सक्सेसमा लाग्छौँ। त्यो त बाध्यता पनि हो हाम्रो, हामी मात्र होइन सम्पूर्ण नेपालीको हो। तापनि हामीले थोरै धैर्य गऱ्यौँ भने देशभित्रै रहेर सबै बाहिर जान पर्दैन, सबै भित्र बस्नु पनि पर्दैन। र हामीले त्यस्ता मौका पाउने, आयोग मार्फत लडेर ठुल्ठुलो पोस्टहरूमा पुग्ने, राजनीतिमादेखि लिएर संस्कृतिमादेखि लिएर साहित्यमादेखि लिएर प्रशासनमादेखि लिएर सेक्युरिटी डिफेन्समादेखि लिएर हरेक क्षेत्रमा, मार्केटमादेखि लिएर हरेक क्षेत्रमा हाम्रो पनि उपस्थिति होस् भन्ने चाहन्छौँ भने हामीले आजको दिनबाट एकदम प्रण गर्दै शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने हुन्छ। र तपाईँहरूले स्टेम, साइन्स, टेक्नोलोजी, अब यो त्यस पछाडि म्यानेजमेन्ट, यी कुराहरूमा तपाईँको कतिको ऊ छ, तपाईँको जिपिए कस्तो छ, र यसो हेर्दाखेरि हामी अहिले चाहिँ एउटा कोभिड-19 पछाडि यो पेन्डेमिक संसारलाई जसले मिलियन मान्छेहरूलाई मार्यो, त्यस पछाडि अझै त्योभन्दा नि खतरा रोग छ एउटा, त्यो भनेको मोबाइल युज गर्ने। अहिलेको जेनेरेसनले सबैभन्दा ठुलो सङ्घर्ष गरेको मोबाइलको लत बसेको, स्क्रिन एडिक्सनमा भएको, त्यसले त्यो ब्रेन रटिङदेखि लिएर तपाईँको सृजनशीलतालाई कति मारिराखेको छ। हामी टिकटकमा बढी झुन्डिराखेका छौँ, इन्स्टामा बढी झुन्डिराखेका छौँ, थ्रेड्समा झुन्डिराखेका छौँ, फेसबुकमा बढी हाम्रो क्रियाकलाप गइराखेको छ। तर त्यसबाट पनि पढ्न सकिन्छ। फेसबुकमा पनि एउटा पोर्टल हुन्छ, फेसबुक पनि एउटा विद्यालय हो। तपाईँले शिक्षा, तपाईँको एसपिरेसन्स के हो, ड्रिम के हो, त्यसलाई सदुपयोग गर्नुभएको भने त्यस कारणले सोसल मिडियालाई मिसयुज नगर्नुहोस् र एडिक्टेड नहुनुहोस् र त्यसबाट समय बचाएर संसारमा अहिलेसम्म आइरहेका हर डेभलपमेन्टहरू, टेक्नोलोजिकल डेभलपमेन्टहरू, उपलब्धिहरू, इनोभेसन्स, यी सबैलाई सदुपयोग गर्दै आफ्नो परिवारको लागि, आफ्नो समुदायको लागि, आफ्नो राष्ट्रको लागि एउटा असल र सक्षम नागरिक बन्नको लागि उद्यत रहनुहोस्। सबैलाई बधाई भन्छु। र हामीले किताबमा सीमित भएर किताबका अक्षरहरू मात्रै घोक्ने अनि 3 महिना पछाडि जाँच आउँछ, 6 महिना पछाडि टर्मिनल इक्जाम दिन्छौँ अनि त्यसको आधारमा अब यो फर्स्ट, यो सेकेन्ड, यो राम्रो, यो नराम्रो, यो ट्यालेन्टेड अथवा यो डल भन्ने जुन क्याटेगोराइजेसन हुन्छ त्यसभन्दा बाहिर रहेर सिपमूलक शिक्षामा जानुपर्छ भन्ने मलाई लाग्छ है। कतिपय अहिले संसारलाई चाहिएको र अहिले राष्ट्रलाई, नेपाल जस्तो राष्ट्रलाई चाहिएको नै सिपयुक्त अध्यापक अथवा क्यापेबल अथवा स्किल म्यान पावरको खाँचो हो। त्यो सिपयुक्त हामीले सिप र इलम सिक्नेतिर हामीले ध्यान दिएका छौँ र घरमा गरिने कतिपय मसिना कुराहरू बाबा मम्मीले गर्नुहुन्छ, भाँडा धुनुहुन्छ, कसेर लगाउनुहुन्छ अथवा सपिङ नै गर्नुहुन्छ अथवा खानै पकाउनुहुन्छ, अरू थुप्रो कुरा छ घरभित्र गरी। कतिपय उसमा हाम्रो सायद उदासीनता रहन्छ, हामी मोबाइल खेलाएर बस्छौँ, ऐ काम त सानो हो भनेर भन्छौँ। यी कुराहरूमा बाबा मम्मीलाई सहयोग गर्नेदेखि लिएर आफैले आफ्नो खुट्टामा उभिने, शिक्षाको बाहेक, शिक्षालयमा धाएर पढ्नु बाहेक बाँकी आफ्नो खुट्टामा कसरी उभिने भन्ने सिपसँग सम्बन्धित कुराहरू पनि अहिले थुप्रै अप्सन छ, त्यतातिर पनि ध्यान दिनुको लागि मैले अनुरोध गरेँ। मलाई लाग्छ तपाईँहरू आज उभिनु भएको, यहाँ उपस्थित हुनुभएको केही कम मात्रै अति रेयर क्षेत्र जस्तै कानुन जस्ता सबहरू छन् जहाँ जनजातिहरूको उपस्थिति बाक्लो हुनुपर्छ, किनभने हर राष्ट्रलाई चलाउने त कानुन हो नि, हर राष्ट्रको चाहिँ मुटु अथवा मस्तिष्क भनेको त शिक्षा हो नि। शिक्षामा कतिपय तपाईँ जानुहोस्, कतिजना तपाईँ प्रोफेसर बन्न चाहनुहुन्छ, टिचर बन्न चाहनुहुन्छ, सायद नगन्य मात्रामा छ, किनभने त्यहाँ पैसै छैन, करियर एकदम स्ट्रगलिङ छ। तर हरेक राष्ट्रको मस्तिष्क भनेको शिक्षा हो, ब्रेन भनेको शिक्षा हो। अब त्यहाँनिर हाम्रो उपस्थिति एकदम कम छ। मैले अहिले काम गरिराखेको संस्थामा पनि वास्तवमा म कहिले पनि एउटा उसको पदको लागि, डेजिग्नेसनको लागि लालायित मान्छे होइन, तर समयले यस्तो माग गर्यो कि मैले प्रिन्सिपलसिप, मलाई चाहिँ त्यो अफर आयो, तर मैले पछि हट्न चाहिनँ, किनभने फिफ्टिजमा गइसके पछाडि यो अपर्च्युनिटी आउँछ भने फेरि तामाङको छोरो यो त डरायो, यसले यसको क्षमता छैन भने ओके let's go ahead भनेर मैले लिएँ। मैले त्यो संस्थालाई अहिले लिड गरिराखेको छु, थुप्रो परिवर्तन गरिराखेको छु। र त्यहाँ पनि मैले तामाङ विद्यार्थीहरूको उपस्थिति देख्छु, असाध्यै नगण्य छ। 600-700 विद्यार्थीको सङ्ख्यामा जम्मा 12-15 जना मात्रै तामाङ विद्यार्थीहरू छन् र 62देखि 70 जना स्टाफमा जम्मा 1-2 जना मात्रै तामाङ स्टाफहरू छन्। एकदम एकदम नगण्य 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 उपस्थिति छ। त्यस कारणले हाम्रो कल्चरल उसमा, टिकटकमा, संस्कृतिमा, सङ्गीतमा, साहित्यमा पनि हाम्रो राम्रो उपस्थिति छ। संस्कृतिमा पनि हाम्रो म्युजिक सेलो यसले यस्तो विश्वव्यापी बनाएको छ, अब देशव्यापी मात्र होइन, तर शिक्षामा, कानुनमा, राजनीतिमा, मार्केटिङमा, यी कमर्समा, यी कुराहरूमा चाहिँ हाम्रो उपस्थिति असाध्यै न्यून छ। तर यो क्षेत्रमा पनि आफ्नो उपस्थिति बनाउने सब्जेक्टहरू, फ्याकल्टीहरू, त्यो क्वालिफिकेसन लिएर त्यो सिपतिर तपाईँहरू लालायित हुनु भने अवश्य एक दिन जब तपाईँहरू पनि जेनजीबाट अब बुढो हुँदै जानुहुन्छ, त्यस पछाडि तामाङहरूको उपस्थिति अथवा तामाङ सभ्यतालाई सम्पूर्ण राज्यले अथवा विश्वले सम्मानित गर्ने अवस्थाको निर्माण हुन्छ भन्ने शुभकामना अथवा सुझाव दिँदै आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।